श्री साई राम। म श्रीमती शकुन्तला राई र हालै मिरिकमा सुन्दैछु भगवानको 100 वर्षको शुभ उपलक्ष्यमा पुट्टपर्ती, आन्ध्र प्रदेशको पुट्टपर्तीबाट भारतवर्षभरि घुमेर चाहिँ हाम्रो मिरिकमा पनि आउँदै रहेछ। प्रेम प्रवाहिनीको रूपमा भगवान स्वयं नै पधार्नु हुँदो रहेछ। र यो चाहिँ हामीले दर्शन लाभ उठाउने सुनौलो मौका रहेछ र हामी सबैले दर्शन उठाउनका निम्ति चाहिँ यो बन्दोबस्त पनि गरेको छ भनेर सुन्दैछु मिरिक हाई स्कुलमा। अनि त्यहाँ 17 तारिकको दिन चाहिँ राखिने रहेछ र यो 17 तारिक चाहिँ दिनभरि चाहिँ हामी सबैले चाहिँ दर्शन लाभ उठाउन सक्ने रहेछौँ भनेर चाहिँ मैले सुनेको छु। यो चाहिँ भगवानको दर्शन गर्नु पायो भने चाहिँ अति हाम्रो लागि चाहिँ जन्म जन्मको कुन जन्मको प्रतापले मात्रै पाउने कुरा हो। आज मिरिकको बासिन्दाको निम्ति चाहिँ भगवान स्वयं करुणामय भएर चाहिँ दर्शन दिन चाहिँ आउनुभएको रहेछ र सबै मिरिकवासीहरूले चाहिँ दर्शन लाभ उठाएको चाहिँ अति नै अति नै राम्रो हो त्यस दिन। र सबैले आएर त्यहाँ मिरिक हाई स्कुलमा दर्शन लाभ उठाइदिने म एउटा साधारण सदस्य भएर नम्र निवेदन गर्दछु।
अच्छा, 17 तारिक रथ मिरिकमा आइपुग्दैछ होइन?
ज्यू।
कुन कुन बाटो भएर आउने र यहाँ हाई स्कुलमा जुन यहाँनिर एउटा राखिने ठाउँ चाहिँ हाई स्कुल रहेछ होइन?
ज्यू।
कति समयसम्म राखिन्छ यो एकदम डिटेल्समा बताइदिनुहोस्।
यो चाहिँ मैले सुन्दैछु भाया दुधे भएर आउने रहेछ र फगडी यता हाम्रो सौरिनी, अघि सौरिनीमा पनि दर्शन गर्नु सकिने रहेछ। अनि त्यस पश्चात चाहिँ मिरिकमा आउने रहेछ। यहाँ आइपुग्दा सायद 10:30 हुन्छ भन्ने चाहिँ सुनेको छु। र त्यस पश्चात चाहिँ अब मिरिक हाई स्कुलमा दिनभरि दर्शन लाभ उठाउन सकिने रहेछ। अनि भोलिपल्ट 7:30मा चाहिँ यहाँबाट प्रेम प्रवाहिनी चाहिँ प्रस्थान हुने रहेछ। र अब थाना लाइनतिर अथवा मिरिक बजारले पनि त्यहाँबाट दर्शन गर्दै गर्दै बाइपासमा पनि केही क्षण रोकिने रहेछ। र अनि थर्बी फ्याक्ट्रीमा पनि केही क्षण उहाँले दर्शन दिनु हुने रहेछ। र निगाले फाटकमा केही क्षण पनि रोकिने रहेछ र उहाँहरूले त्यहाँ दर्शनार्थीहरूले दर्शन लाभ उठाउन सक्ने रहेछ। र 9 माइलमा ओकाइटी फाटक अनि गोपाल फाटक अघि अनि केही क्षण वृन्दावन स्कुलमा पनि दर्शन लाभ उठाउन सक्ने रहेछ भनेर मैले चाहिँ यो कुरो सुनेको छु। नम्र निवेदन गर्दछु, यो चाहिँ सुनौलो मौका हो हाम्रो लागि। यो दर्शन पाउनु चाहिँ जन्म जन्मको हाम्रो सत्कर्मको फलले मात्रै पाउँछ। आज हामीलाई भगवान स्वयं नै यहीँ आएर चाहिँ दर्शन दिनुहुँदैछ र सबैले दर्शन लाभ उठाइदिने नम्र निवेदन गर्दछु। साई राम।